इमेज एफएम 979 को प्रस्तुति मेची देखि महाकाली सम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेची देखि महाकाली सम्म यहाँहरूमा आज लिएर सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेची देखि महाकालीसम्मको आज हामी शुक्रबारको बसाइमा छौँ। शुक्रबारको बसाइलाई हामी रमाइलो शुक्रबार भन्ने गर्छौँ, भन्ने मात्रै होइन, रमाइलो शुक्रबार बनाउने पनि हामी कोसिस गर्छौँ र यो कोसिसमा यहाँहरूले साथ दिइरहनु भएको छ। यहाँहरूको यो साथले साँच्चै नै शुक्रबारको हरेक बसाइलाई हामीले रमाइलो बनाउँदै आइरहेका छौँ र आज पनि यो बसाइलाई रमाइलो बनाउने मैले जमर्को गरेको छु। यहाँहरूको साथ पक्कै पनि मैले पाउने नै छु। आज रमाइलो कसरी गर्ने त? रमाइलो गर्ने विभिन्न तरिकाहरू हुन्छन् होइन, विभिन्न तरिकाबाट हामी रमाइलो गर्न सक्छौँ। र आज मैले रमाइलो गर्नको लागि सदा झैँ त नभनौँ, धेरै जस्तो मैले नयाँ गीत रिलिज भएको सन्दर्भलाई यहाँहरूमा जोड्ने गर्छु। नयाँ गीत यहाँहरूमा आज हामी सुनाउँछौँ र त्यो गीतसँग जोडिएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, यहाँहरूलाई पनि उहाँहरूसँगको कुराकानीमा जोड्ने गर्छौँ र नयाँ गीत बजाएर यहाँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया लिन्छौँ। आज पनि मैले सोही तरिकाबाट आजको बसाइलाई रमाइलो बनाउने जमर्को गर्दैछु। आज चर्चा गर्न लागि गीत अलिकति फरक छ। कुन हिसाबले फरक छ भन्दाखेरि यो गीतको टाइटल बालिका रहेको छ र बालिका भनेर बालगीत होइन यो, र यो गीतमा बालिकालाई एउटा नवयुवकी बालिकाको रूपमा लिएको छ र बालिका भन्दैमा अबोध बालिका होइन, केही गर्न नसक्ने निर्बल बालिका होइन कि अहिलेका बालिकाहरू केही बन्न सक्छु, केही गर्न सक्छु भनेर चाहिँ नयाँ युगकी बालिका होइन यो गीतमा समेटिएको छ। आधा धरती मेरो आधा आकाश मेरो होइन, यसरी सृष्टि रोक्न सक्छु, धरती बोक्न सक्छु भनेर एउटा ऊर्जा दिने, बालिकाहरूलाई ऊर्जा दिने गीत आज हामी चर्चा गर्न गइरहेका छौँ। यो गीत को सन्दर्भ केलाउँदाखेरि यो गीतमा भोकल स्वर सज्जा चौलागाईको रहेको छ, कैलाश घिमिरेको शब्द रहेको छ, श्रीकान्त सोना र कैलाश घिमिरेको सङ्गीत रहेको छ। हुन्छ, यो गीतको बारेमा चर्चा गर्नको लागि यतिखेर हामीले यो गीतकी गायिका सज्जा चौलागाईलाई सम्पर्क गरेका छौँ। सज्जाजी नमस्कार।
नमस्ते नमस्ते।
हजुर, हामी यतिखेर इमेज एफएम 979 को प्रस्तुति मेची देखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मलाई यसरी निमन्त्रणा गरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। Thank you दाइ।
अनि यहाँलाई निमन्त्रणा त मैले हाम्रो स्टुडियोमै गर्ने कोसिस गरेको थिएँ। रातिको समय अनि यहाँको भोलिको कार्यक्रमको तयारी यावत कारणले गर्दाखेरि स्टुडियोमा प्रत्यक्ष यहाँ उपस्थित हुन नसक्नु भए पनि यहाँको आवाजलाई समेट्ने मेरो प्रयास हो।
हजुर
आज हामी यहाँले गाउनुभएको निकै नै एउटा ऊर्जावान गीत होइन, बालिका जुन गीत भर्खरै सार्वजनिक भएको छ, यो गीत गाइरहँदाखेरि होइन यहाँले यति ऊर्जाशील तरिकाबाट गाउनुभएको छ होइन, हरेक बालिकाहरूलाई एउटा ऊर्जा दिन्छ क्या यो गीत सुनिरहँदाखेरि।
हजुर दाइ, हजुर दाइ, हजुर
यो गीत यहाँलाई कस्तो लाग्यो?
हजुर।
यो गीत गाइरहँदाखेरि यहाँको अनुभव अलिकति हाम्रा मित्रहरूलाई बाँडौँ न यतिखेर।
यो गीत चाहिँ आदरणीय हाम्रो कैलाश घिमिरे दादाले रचना गर्नुभएको, लेख्नुभएको गीत हो। अनि दादाले मलाई फर्स्टचोटि यो सङको प्रपोज राख्नुहुँदा नि मलाई एकदमै मन परेको थियो होइन। अनि हुन्छ नि, अब हजुरले भन्नुभएको जस्तै बालिकाहरूलाई एउटा प्रोत्साहन मिलिरहेछ भने जस्तै मलाई पनि त्यस्तै फिल भएको थियो क्या, why not, हामीले यस्तो गीतहरू गरेका पनि छैनौँ, अहिले कमै यस्ता गीतहरू कमै आउँछ नि त बजारमा होइन।
हजुर।
अनि यस्ता गीतहरू हामीले ल्याउनुपर्छ भन्ने धारणा पनि मनमा लाग्यो। अनि मलाई एकदमै मन पनि पर्यो, आफैलाई पनि पर्सनली एकदमै मन पर्यो होइन। अनि त्यही भएर सुरुमै फर्स्टचोटि दादाले भन्ने बित्तिकै नै मैले चाहिँ ल दादा म रेडी छु भनेर अनि हामी रेकर्डिङमा गयौँ। अनि रेकर्डिङमा पनि एकदमै प्रोसेस एकदमै सहज भयो होइन। अब हाम्रो दादा बाहिर हुनुभए तापनि हाम्रो कोअर्डिनेट भइरहेको थियो अनि एकदमै सजिलो तरिकाले सबै काम राम्रो भयो भनौँ न।
एवान म्युजिसियनको स्टुडियोमा यो गीत गाइरहँदाखेरि यहाँलाई कस्तो अनुभूति भयो होइन? धेरै गीत यहाँले गाउनुभएको छ, यो बालिका सम्बन्धी गीत तर बालगीत होइन, कैलाश घिमिरेका त्यस्तै ऊर्जावान शब्दहरू होइन, यो गीत गाइरहँदाखेरिको अनुभव अलिकति सुन्न मन लाग्यो मलाई।
हजुर।
कस्तो यहाँले त्यो स्टुडियोमा बसेर गाइरहँदाखेरि यहाँको अनुभूति कस्तो थियो?
सुरुमा त अब मैले भनिहालेँ होइन, सङ आफैमा नै एकदमै पावर डिमान्डिङ सङ छ होइन। आफैमा नै एउटा के भन्ने अब वान एन्ड ओन्ली सङ भने जस्तो खालको एउटा सङ छ। प्लस अब त्यसमा मैले स्वर थप्न पाउनु भनेको मेरो सौभाग्यको कुरा हो। साथसाथै स्टुडियोमा हामीले रेकर्ड गर्दाखेरि पनि मलाई चाहिँ एकदमै त्यो भित्रैबाट एकदम इनर्जी आइरहेको थियो क्या है। यो सङ रेकर्ड गर्दाखेरि पनि एकदमै इनर्जी आइरहेको थियो होइन। मैले यो डिमान्ड कमान्ड गरे जस्तो फिल भइरहेको थियो क्या मलाई होइन।
हजुर।
हामी अलि हुन्छ नि अलि के भन्ने अब अलि यस्तो कुराहरूमा अलि हामीले फोकस दिनुपर्छ, हामी यो मात्र होइनौँ भनेर त्यो हुन्छ नि एउटा कमान्ड डिमान्डिङ हुन्छ नि आफ्नो चिनारी, हो त्यस्तो खालको एउटा फिल पनि आइरहेको थियो।
हो,
बाँकी त अब त्यही हो दाइ।
साँच्चै नै एक गीतका शब्दहरू यहाँलाई कस्तो लाग्यो?
शब्द एकदमै राम्रो छ है, शब्द एकदमै एकदमै राम्रो छ। अनि त्यही हो दाइ होइन, शब्दले नै गीतको बारेमा शब्दले नै बोल्छ क्या होइन। यो आधा के अरे, यो आधा धरती मेरो आधा आकाश मेरो होइन, अब यो शब्दहरू भयो, शरीर मेरो आफ्नो होइन, यो शब्दहरू भयो।
म धरती बोक्न सक्छु, सृष्टि रोक्न सक्छु होइन? त्यही त
हजुर हो नि, हो नि, खासमा यो कुरा सही नै हो नि त होइन।
हो, सीमा मिच्न कोही आए म बन्न सक्छु देवीका।
यो शब्दले
साँच्चै नै शरीर मेरो आफ्नो, अधिकार पनि आफ्नो, मेरो शरीर मेरो आफ्नो, अधिकार पनि आफ्नो, म न्याय गर्न चुक्दिनँ, अन्यायमा चुक्दिनँ होइन?
हजुर हो नि, यो शब्द हजुर अन्यायमा झुक्दिनँ, हो यो कुराहरू चाहिँ हामीहरूले रियलाइज गर्नुपर्छ।
हजुर, यस्ता चाहिँ एकदमै
न्याय गर्न पनि चुक्नु भएन, अन्याय गरेर अन्यायमा पनि फेरि बसिरहनु भएन होइन। अनि यो शब्दहरू सबै ध्यान दिएर सुन्नुभयो भने इच एन्ड एभ्री वर्ड नै होइन कति धेरै मिनिङफुल छ क्या सङको।
हो,
यो सङ मात्र नभएर एउटा मिनिङ बोकेको, एउटा भाव बोकेको एउटा गीत हो क्या, जुन चाहिँ हामी बालिका मात्र नभएर, बालबालिका मात्र नभएर, हामी महिलाहरू मात्र नभएर पुरुषहरूले पनि कति रिलेट गर्न सक्नुहुन्छ होला होइन, यो शब्दहरूमा चाहिँ भन्न खोजेको मैले।
हजुर। हजुर, हो हजुर। जस्तो रक्तबीज राक्षस आएदेखि म चाहिँ कालिका बन्न सक्छु होइन?
हजुर
यस्ता यस्ता चाहिँ एकदमै चाहिँ एउटा बालिका भनेर एउटा निरीह बालबालिकाले केही गर्न सक्दैनन् भन्ने एउटा जुन भाव रहेको छ त्यो छैन, नभएकी बालिकाहरू यस्ता छन् भनेर निकै ऊर्जाशील गीत बनेको छ। यो गीतको भिडियो पनि बनेको छ।
हजुर
यहाँले गाइरहनुभएका यी शब्दहरूलाई अनुप चापागाईको निर्देशनमा भिडियो बन्यो होइन? यो भिडियो चाहिँ कस्तो लाग्यो यहाँलाई आफूले गाएका शब्दहरूको भिडियोमा हेर्दाखेरि?
हजुर दा, भिडियो पनि एकदमै राम्रो बनेको छ होइन दा। अब नो कम्प्लेन, मलाई त एकदमै मनदेखि नै यस्तो मन परेको छ भिडियो पनि। त्यो भिडियोमा पनि सबै कुरा जे मागेको थियो शब्दले त्यो देखाउनु भएको छ र हुन्छ नि त्यो गीतलाई न्याय भएको छ क्या भिडियोले पनि। प्लस पोइन्ट त्यो ऊर्जा अझ त्यो थपिएको छ, सुर के भन्छ सुनमा सुगन्ध के भन्छ हो त्यस्तो शब्द मिले।
हो, सुनमा सुगन्ध थपिएको छ।
हजुर हजुर हो, त्यस्तो थपिएको छ क्या भिडियोले पनि। अझ मान्छेलाई बुझ्न सजिलो भयो नि त होइन। अब झन् त्यो फाइटको सिनहरू, त्यो सिनहरू देख्दा मलाई एकदमै एकदमै खुसी लागेको थियो होइन, यस्तो राम्रो गीत बन्यो, मेरो गीत यस्तो राम्रो बन्यो भनेर एकदम खुसी लागेको थियो दाइ।
हो। हो, बालिकाको भूमिकामा मोना घिमिरे जो चाहिँ कैलाश घिमिरे सरको आफ्नै छोरी हुनुहुन्छ, सानी बालिका नै हुनुहुन्छ होइन?
हजुर हजुर हो,
उहाँले जुन बालिका शब्द रहेको छ त्यो शब्दलाई न्याय गर्ने अभिनय पनि उहाँले गर्नुभएको छ होइन? जस्तो उहाँलाई साथ दिने अरू नानीहरू विपना बस्नेत होइन, अरू सबै चाहिँ सुलेक्षा पोखरेल, विवेक घिमिरे लगायत सबैले चाहिँ मोना घिमिरेलाई साथ दिएर निकै चाहिँ भिडियो चाहिँ पनि राम्रो बनेको चाहिँ मैले महसुस गरेँ।
हजुर हो,
यहाँले पनि त्यस्तै महसुस गर्नुभयो है सज्जाजी?
हजुर हजुर हो दा, हजुर एकदमै एकदमै।
हजुर, यो गीतको आइसके पछाडि यो गीतको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अब एकदमै रेस्पोन्स, एकदमै राम्रो रेस्पोन्स आइरहेछ। जतिजनाले पनि सुनिरहनु भएको छ, हेर्नु भएको छ, सबैले मलाई चाहिँ एकदमै बधाई, यस्तो राम्रो गीत बनेको रहेछ तिम्रो, एकदम बधाई छ, खुसी लाग्यो यस्ता कुराहरू होइन। अझ ब्लेसिङ्सहरू, यस्तो गीतहरू हामीले अझै सुन्न पाऊँ होइन। हुन्छ नि अब समाजमा कति घटनाहरू के के घटिरहेको छ नि त, अनि यस्तो सङले चाहिँ अझ अलि हामीलाई थमथमायो भने जस्तो त्यस्तो हुन्छ नि।
हो।
सबैले आफ्नो आफ्नो धारणाहरू मलाई पोखिरहनु भएको छ, जुन चाहिँ एकदमै पोजिटिभ छ सबैको तर्फबाट। अनि मलाई नि एकदम खुसी लागिरहेछ। एटलिस्ट मैले नि हुन्छ नि म्युजिक इन्डस्ट्रीमा लागिसकेपछि यस्तो राम्रो म्युजिकमा काम गर्न पाएँ भन्ने चाहिँ मलाई नि एकदमै गर्व, के भन्छ अब प्राउड फिल भइरहेछ भनौँ न दाइ।
हजुर, र हुन्छ यहाँलाई भोलिका दिनहरूमा पनि यस्ता ऊर्जाशील गीतहरू, यस्ता चाहिँ इम्पावरमेन्ट दिने खालका गीतहरू गाउने अवसर जुरिरहोस्, हामी यहाँलाई शुभेच्छा व्यक्त गर्छौँ सज्जाजी।
हजुर दाइ, thank you so much, thank you so much for having me.
हजुर,
अनि thank you every one जसले पनि सुनिरहनु भएको छ। बालिकालाई सुन्न चाहिँ नबिर्सिनु होला है त।
अवश्य पनि हुन्छ। अहिलेलाई छुटौँ त यहाँसँग।
हजुर सर, ओके ओके दादा, टेक केयर।
हस् हस्, धन्यवाद सज्जाजी यहाँलाई। हजुर मित्रहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ सज्जा चौलागाई। आज हामीले चर्चा गरिरहेको गीत बालिका, जो चाहिँ उहाँले आफ्नो एकदमै मिठो स्वरमा गाउनुभएको छ। स्वर मिठो मात्रै होइन, शब्दले जुन भाव बोकेको छ उहाँले त्यो गाउँदाखेरि ती शब्दहरूलाई न्याय गर्नुभएको छ। र यो गीतको भिडियो पनि सार्वजनिक भएको छ आमा क्रिएसनमा र यो भिडियोको निर्देशन अनुप चापागाईले गर्नुभएको छ र अनुप चापागाईले पछिल्लो समय धेरै राम्रा भिडियोहरू निर्माण गरिरहनु भएको छ र यो भिडियो पनि निकै नै राम्रो बनेको छ। हामी यतिखेर अनुप चापागाईसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। यति राम्रो र शब्दहरूलाई न्याय गरेर भिडियो निर्माण गर्नुभएको छ। पछिल्लो समयका उम्दा निर्देशक हुनुहुन्छ अनुपजी। उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा निकै धेरै योगदान दिनुभएको छ। पछिल्लो समय निर्देशनको भूमिकाबाट उहाँ सक्रिय रहनु भएको छ। निकै फरक धारका गीतहरूमा पनि उहाँले सशक्त रूपमा आफ्नो निर्देशनको पाटोबाट गीत बनाउनु भएको छ, जुन गीतको भिडियोहरू हाम्रा दर्शक श्रोताहरूले मन पराउनु भएको छ र यो आमा गीतको भिडियो पनि अनुपजीले बनाउनु भएको छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा अनुप चापागाई आइसक्नु भएको छ। उहाँलाई हामी आज मेचीदेखि महाकालीसम्मको बसाइमा स्वागत गर्दैछौँ। अनुपजी नमस्कार।
हजुर नमस्ते।
हजुर, हामी यतिखेर इमेज एफ.एम. 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको आज शुक्रबारको बसाइमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर एकदमै धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु सर। अनि हजुर?
हजुर, म पनि ठिक छु। धेरै भयो यहाँसँग भेटघाट कुराकानी नभएको अघि। यहाँको व्यस्ततालाई मैले निहालिरहेको छु। निकै राम्रा राम्रा भिडियोहरूमा यहाँले निर्देशन गर्नुभएको छ। आज पनि यही निर्देशनकै पाटोबाट यहाँसँग कुराकानी गर्न चाहेँ मैले। भर्खरै सार्वजनिक भएको गीत बालिका, जुन मैले भर्खरै यो गीतको बारेमा गायिका सज्जा चौलागाईसँग कुराकानी गरेँ। यो गीतको भिडियो यहाँले निर्माण गर्नुभयो र यो भिडियो पनि निकै मन पराइएको छ। यो गीत कैलाश घिमिरेले लेख्नुभयो, उहाँका शब्दहरूलाई निकै मिठो तरिकाबाट सज्जा चौलागाईले गाउनुभयो र शब्द, स्वर र यो शब्दहरूले भन्न खोजेको भाव चाहिँ यहाँले सर्लक्कै भिडियोमा उतारिदिनु भयो। कस्तो रह्यो यो भिडियो निर्माण गरिरहँदाखेरिको यहाँको अनुभव?
यस्तो छ, अब सुरुमा जब मैले यसलाई पहिलोचोटि यो गीत मैले सुने त्यतिखेर नै अब यो एउटा नारी सशक्तिकरण, एउटा वुमेन इम्पावरमेन्टको गीत भन्ने कुरा तत्कालै बुझिहालेँ। सायद सज्जाजीले पनि भन्नुभयो होला होइन गीतको विषयमा, हाम्रो कैलाशजीसँग पनि कुराकानी भयो होला होइन हजुरसँग?
हामी यस पछाडि कुराकानी गर्छौँ। अब हामी गीत बजाउँछौँ अनि गीतको बारेमा हाम्रा मित्रहरूले के प्रतिक्रिया दिनुहुन्छ र त्यो उहाँहरूको प्रतिक्रियासहित मैले यतिखेर अमेरिकामा रहनुभएका गीतकार कैलाश घिमिरेसँग कुराकानी गर्ने प्रयास गर्नेछु।
ए हुन्छ
अनुपजी, उहाँसँग कुराकानी गर्न बाँकी नै छ।
हुन्छ। गीतको विषयमा अब उहाँले भन्नुहोला धेरै कुरा, अब मैले आफूले बुझेको कुरा म भन्छु ल। अब नारी सशक्तिकरणकै गीत हो यो। अनि मैले सुरुमा सुन्दाखेरि यो गीतलाई चाहिँ अब हामीलाई नारीलाई त हरेक दृष्टिकोणबाट आफूले मान्छेले बुझ्छन्। अनि टक्क मैले यो गीत सुन्दाखेरि चाहिँ एउटा नारीलाई सुशील, शीतल, एउटा कोमलताको रूपमा पनि चिनिन्छ भने उनीहरूले चाहिँ आफूलाई एउटा कुनै पनि अन्याय हुँदाखेरि त्यसको प्रतिकार गर्न पनि एउटा कालीको रूपमा पनि उत्रिन सक्छिन् भन्ने एउटा भाव, त्यो म्युजिकको जुन एउटा थ्रिलिङ फिल छ अनि गीतको जुन एउटा भाव छ त्यो चाहिँ एउटा अलिकति प्रतिकारात्मक शब्दहरू, त्यो सङ्गीत मैले त्यहाँ बुझेर मैले त्यही अनुसारको भिडियो निर्माण गर्ने प्रयास गरेको छु। अनि यसमा चाहिँ अलिकति अन्यायको विरुद्धमा एउटा महिला विरुद्ध अलिकति जुन तरिकाले मान्छेले हेप्ने अनि त्यसपछि उनीहरूलाई कमजोर ठान्ने हिसाबले चाहिँ नसोच्नु हुँदैन है। उनीहरू सुशील हुन्छन्, शीतल हुन्छन्, सहनशील हुन्छन्, तर यदि उनीहरूलाई अन्याय गर्न खोज्यो भनेदेखि भने उनीहरूले आफूले पनि प्रतिकार गर्न सक्छन् भन्ने एउटा भावलाई चाहिँ मैले त्यहाँनिर अलिकति तपाईँको त्यो एक्सनको थ्रुबाट देखाउन खोजेको छु। अनि यसमा हाम्रो गीतकार जुन कैलाश सर हुनुहुन्छ, उहाँकै पुत्री मोना घिमिरे, त्यो कुराकानी हुँदै जाँदाखेरि चाहिँ अब एउटा फ्यामिली मेम्बर पनि हुनुभयो र मैले खोजे जस्तो एउटा क्यारेक्टर उहाँमा पनि पाउने देखेर मैले प्रस्ताव राखेँ।
हो।
अनि उहाँलाई चाहिँ त्यो एक्सन सिन जुन हुन्छ त्यो प्र्याक्टिस गराउने क्रममा चाहिँ यहीँबाट पनि हाम्रो फाइट डिरेक्टर राजु किराँती हुनुहुन्छ, उहाँले चाहिँ अनलाइनबाट पनि उहाँलाई फाइटको त्यो एक्सनको कुराहरू सिकाउनु भएको थियो कि त्यो एउटा रमाइलो पाटो रहेको थियो हाम्रो यो मेकिङको।
हजुर हजुर हजुर, साँच्चै नै मोना घिमिरे सानो नानी होइन, हेर्दाखेरि सानी एकदम चाहिँ त्यो जुन द्वन्द्व यहाँले भिडियोमा देखाउनु भएको छ त्यो कसरी गरिन् होला भन्ने कल्पना मलाई लाग्छ क्या। मैले भेट्दाखेरि एउटा शालीन व्यक्तित्व, सानी होइन, त्यस्तो हिंसातिर केही पनि नजान्ने नबुझ्ने खालको लाग्थ्यो मलाई। भिडियो हेर्दाखेरि यति राम्रो उहाँले चाहिँ नि आफ्नो अभिनय प्रदर्शन गर्नुभएको छ। साँच्चै नै यहाँको यो निर्देशन कलाले नै र अरू टिम जो रहेको छ यहाँको, त्यो टिमको प्रयासले नै नानीले यति राम्रो भूमिका निर्वाह गर्न सकेकी हुन् भन्ने चाहिँ मलाई लाग्यो।
हजुर, अब यस्तो छ, उहाँको आफ्नै पनि डेडिकेसन यसमा एकदमै राम्रो थियो गीतप्रति। उहाँले आफ्नो युनिभर्सिटीको क्लासहरू भइराख्दाखेरि पनि टाइम निकालेर अनलाइन क्लासहरू दिनुभयो। अनि नेपाल आइसकेपछि पनि उहाँको वर्कसपहरू गरियो होइन, जस्तै तपाईँको एक्टिङ, अब उहाँले फर्स्ट टाइम क्यामेरा यसरी फेस गर्नुभएको अलिकति च्यालेन्जिङ नै थियो।
हो।
अनि त्यो कुरालाई चाहिँ उहाँ आफैले पनि एकदमै त्यो हुन्छ नि डेडिकेटेड भएर लाग्नु भएको थियो भनेको कुराहरू घरमा गएर पनि प्र्याक्टिस गर्नुभएको थियो। त्यो लिपसिङ गर्ने कुराहरूमा, गीतहरू कण्ठ गर्ने, एक्सप्रेसनहरू दिने कुरामा यस एकदमै राम्रो मेहनत गर्नुभएको छ उहाँले।
हजुर, र यहाँहरू सबैको मेहनतले यो गीतको भिडियो निकै राम्रो बनेको छ। शब्दले जे खोजेको थियो त्यो भाव चाहिँ यहाँले भिडियोमा सर्लक्क उतार्नु भएको छ। कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि गीत एउटा पाटोमा लेखिएको हुन्छ र भिडियो अर्को तरिकाबाट बनिरहेको हुन्छ र कतिपय गीतकारहरूले पछिल्लो समय यो भिडियोले मेरो गीतको मर्म नै मार्यो भनेर गुनासो गरिरहेको अवस्थामा यहाँले कैलाश घिमिरेका शब्दहरूलाई साँच्चै नै जस्ताको तस्तै भिडियोमा उतार्न सफल हुनुभएको छ अनुपजी। र यहाँ पछिल्लो समय यहाँले थुप्रै यस्ता गीतहरूको डाइरेक्सन गर्नुभएको छ जुन निकै सफल बनेका छन् र यहाँको जुन मेहनत छ, परिश्रम छ, यसरी नै यहाँ अगाडि बढ्दै जानुहोस्, यहाँलाई शुभेच्छा व्यक्त गर्छौँ। र यो राम्रो र शब्दलाई न्याय गरेर भिडियो निर्माण गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई र आगामी दिनको लागि यस्तै सफलताको शुभकामना व्यक्त गर्छु।
हजुरको यो एप्रिसिएसन पनि मेरो लागि एकदमै अब यस्तै यस्तै अरू राम्रा कामहरू गर्न एउटा ऊर्जा पनि हो। त्यसको लागि हजुरले सम्झिनु भयो मैले गरेको कामप्रति। मेरो टिम, हाम्रो डिओपी अर्जुन तिवारी दाई, त्यस्तै एडिटर विकास दालजी लगायत सम्पूर्ण मेरो टिमलाई म सम्झिन चाहन्छु। अनि कैलाश घिमिरे सर, उहाँ यो गीतको गीतकार प्लस प्रड्युसर हुनुहुन्छ, उहाँले पनि मलाई विश्वास गरेर पक्कै पनि यो गीतलाई न्याय गर्नुहुन्छ भिडियोमा भनेर विश्वास गरेर मलाई दिनुभयो, उहाँलाई पनि म सम्झिन चाहन्छु। र अन्त्यमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हजुरलाई पनि सम्झिन चाहन्छु।
र यहाँले के छुटाउनु भएका नामहरू बुद्ध थापाज्यू होइन, उहाँलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद छ।
हजुर,
र नवराज पौडेलज्यू उहाँलाई, अनि राकेश दाहाल, त्यसै गरिकन मेकअप आर्टिस्टमा स्वस्तिका श्रेष्ठ हुनुहुन्छ होइन, डान्सरमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ निशा महर्जन, जमुना लामिछाने लगायत सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट हार्दिक बधाई र यो गीत सफल बनोस्। एउटा बालिका मात्र होइनन्, उनी चाहेको अवस्थामा जुनसुकै रूपमा पनि प्रस्तुत हुन सक्छिन् भनेर जुन शब्दको भाव रहेको छ त्यो भाव उतार्न सक्नुभएकोमा यहाँलाई फेरि धन्यवाद व्यक्त गर्दै हुन्छ आजलाई छुटौँ है यहाँसँग।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनुपजी यो साथको लागि।
शुभरात्रि।
अनुप चापागाई आज हामीले चर्चा गरिरहेको गीतको निर्देशक हुनुहुन्थ्यो। हुन्छ, हामीले यति धेरै चर्चा गऱ्यौँ, अब यहाँहरूलाई पनि अब यो गीत कस्तो छ त, यति धेरै चर्चा गरिएको गीत भन्ने उत्सुकता पक्कै पनि जागेको छ। हुन्छ, अब भने हामी यो गीत हामीले चर्चा गरेको गीत यहाँहरूमा राख्दैछौँ। सज्जा चौलागाईको स्वर, श्रीकान्त र कैलाश घिमिरेको सङ्गीत रहेको छ र कैलाश घिमिरेको शब्द रहेको यो गीत आजको बसाइमा तपाईँका लागि।
यो तिम्रो न्यायको आवाज हो, सहअस्तित्वको आवाज हो, सम्मानको आवाज हो।
बालिका हम बालिका नवयुग जनिता, अहं बालिका नहं बला दुर्बला, आदिशक्ति अहम्बिका, आदिशक्ति अहम्बिका, आदिशक्ति अहम्बिका। बालिका म बालिका नयाँ युगकी बालिका, बालिका म बालिका नयाँ युगकी बालिका, ओ बालिका म बालिका नयाँ युगकी बालिका, बालिका म बालिका नयाँ युगकी बालिका। म हुँ आदिशक्ति, म हुँ आदिशक्ति, बन्न सक्छु अम्बिका। ओ बालिका बोक्न सक्छु, म सृष्टि रोक्न सक्छु, म धरती बोक्न सक्छु, म सृष्टि रोक्न सक्छु। बालिका म बालिका नयाँ युगकी बालिका, बालिका म बालिका नयाँ युगकी बालिका। सीमा बिच्न कोही आए बन्न सक्छु देविका, सीमा मिच्न कोही आए बन्न सक्छु देविका। शरीर मेरो आफ्नो, अधिकार पनि आफ्नो, ओ शरीर मेरो आफ्नो, अधिकार पनि आफ्नो। म न्याय गर्न चुक्दिन, अन्यायमा झुक्दिन, म न्याय गर्न चुक्दिन, अन्यायमा झुक्दिन। बालिका म बालिका नयाँ युगकी बालिका, बालिका म बालिका नयाँ युगकी बालिका। रक्त बीज राक्षस आए बन्न सक्छु कालिका, ओहो रक्त बीज राक्षस आए बन्न सक्छु कालिका। बालिका म बालिका नयाँ युगकी बालिका, ओहो बालिका हो बालिका नयाँ युगकी बालिका। बन्न सक्छु मातृका, म बन्न सक्छु अम्बिका, ओ म बन्न सक्छु देविका, म बन्न सक्छु कालिका।
मेचीदेखि महाकालीसम्म
Everybody now.
Nepali सबै मिली भन,
मेचीदेखि महाकाली।
मेचीदेखि महाकालीसम्म
Come on now.
Nepali सबै मिली भन।
मेचीदेखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा फेरि पनि स्वागत छ। हामीले भर्खरै एउटा नयाँ गीत यहाँहरूमाझ राख्यौँ, बालिकामा बालिका, नयाँ युगकी बालिका, बन्न सक्छु मातृका, बन्न सक्छु अम्बिका, बालिका म बालिका, नयाँ युगकी बालिका, बन्न सक्छु देविका, म बन्न सक्छु कालिका। एउटा बालिका बालिकामा मात्र सीमित नभइकन आवश्यकता अनुसार बालिका विभिन्न रूपमा प्रस्तुत हुन सक्छन् भन्ने यो भावको एउटा ऊर्जावान गीत हामीले यहाँहरूमाझ राख्यौँ। यो गीत को बारेमा हामीले गीतकी गायिकासँग पनि कुराकानी गऱ्यौँ र गीतको म्युजिक भिडियो जुन बन्यो, भिडियो बन्यो, भिडियोको निर्देशकज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ, अनुप चापागाई। र अब पालो तपाईँले गीत सुन्नुभयो, गायिकासँगको कुराकानी पनि सुन्नुभयो, गीतका निर्देशकसँगको कुराकानी पनि सुन्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो गीत? तपाईँको प्रतिक्रिया लिन्छौँ हामी। 014001724 र 014001728 दुईवटा सम्पर्क नम्बर तपाईँका लागि। आज शुक्रबारको बसाई, रमाइलो बसाई, यही गीतको बारेमा हामी चर्चा गर्छौँ। कोही मित्र हामीसँग हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार सर।
हजुर बसन्तीजी, आराम हुनुहुन्छ?
हजुर म आराम छु सर, आराम चाहन्छु। एकदम क्रान्तिकारी गीत कति राम्रो,
राम्रो लाग्यो यहाँलाई गीत?
एकदम क्रान्तिकारी। अहिलेको युग अनुसार चाहिँ यो यस्तो गीतहरू आवश्यक छ, तर गीतमा मात्रै सीमित पनि नहोस्। अन्याय चाहिँ आफ्नो चाहिँ हक अधिकार न्याय भनौँ न, अन्याय सहनु भएन महिलाले। कतिपय ठाउँमा अन्याय पनि भइरहेछ। जहाँ पनि अब तलदेखि माथि, माथिसम्मको तल सब किन महिलाहरूलाई झुकाउने खोज्छन्, तर ढुङ्गाभर माटो, माटाभर ढुङ्गा पुरुष पनि चाहिन्छ, महिला पनि चाहिन्छ।
हजुर।
पौराणिक कालको कुरा हेऱ्यो भने सर, अब दुर्गा पनि महिलै हुन्, दुर्गा भवानी पनि, महाकाली पनि महिलै हुन्, वीरभद्र पनि महिलै हुन्। तर पूजा गर्छन् गर्नु त पुरुषले अहिले पनि पूजा गर्छन्, तर महिलालाई चाहिँ न महिला हो यो चाहिँ भनेर हामी त पूजा पनि गरिरहेछ भनी नसोचेर कति ठाउँमा चाहिँ नि झुकाइ पनि राखेका छन्। कोही ठाउँमा पुरुषलाई पनि महिलाले झुकाउँछ।
हो
त्यो दुवै पक्ष चाहिँ नि बराबर माया र ममतामा जानु पर्यो। काहीँ कतै चाहिँ नि अन्याय हुन्छ भने चाहिँ त्यसमा चाहिँ नि पछि हट्न पनि भएन। पुरुषले पनि आफूलाई परेको अन्य खोलेर कुरा गर्न सक्नु पऱ्यो ठाउँमा, महिलाले पनि आफूलाई अन्य कहीँबाट भइरहेछ भने त्यो खुलेर चाहिँ ठाउँमा बोल्न सक्नु पर्यो है। त्यो अब प्रतिकार गर्नुपर्छ भन्यो भने त हत्या हिंसा होला, त्यो पनि गर्नु भएन। त्यो बोलेर नै काम टार्नुपर्छ। यो गीत एकदम आवश्यक छ अहिलेको युग।
हजुर।
हजुर, उहाँ यस्तो गीत बनाउने हाम्रो सर अनि नानु सानो नानी भूमिका गर्ने उनीहरूलाई धेरै धेरै धन्यवाद छ मबाट।
कैलाश घिमिरे, हजुर।
म सानो गाउँले केटी भए पनि मेरो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। मलाई खुसी लाग्यो सर भन्दै मेचिदिनु महाकालसम्म शुभरात्रि, शुभ बिहान, नमस्कार। आउँदै गएको श्रीकृष्ण
अष्टमीको पनि शुभकामना। हजुर हजुर, हुन्छ बसन्तजी, यहाँलाई धन्यवाद है त।
हजुर शुभकामना। हजुर हस् हस् नमस्कार।
हस् हस्, अहिले छुटेँ यहाँसँग।
हस् नमस्कार।
हजुर, बसन्तजी हुनुहुन्थ्यो, उहाँले यो गीतको बारेमा आफ्ना के धारणा राख्नुभयो। गीत राम्रो छ, यस्तो गीत आवश्यक थियो भन्ने उहाँको भनाइरह्यो। 01400 1724, 01400 1728 दुईवटा सम्पर्क नम्बर तपाईँका लागि आजको बसाइमा र हामीले भर्खरै सुनाएको गीत बालिकाको बारेमा यहाँहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। र यो गीतको भिडियो हेर्नको लागि यहाँले आमा क्रिएसनको युट्युब पेजमा जान सक्नुहुन्छ, त्यहाँ बालिका शीर्षकमा यो गीत रहेको छ। यहाँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। भिडियोमा निकै राम्रो अभिनय रहेको छ मना घिमिरेको, र गीतका शब्दहरू यहाँले सुनिरहँदाखेरि शब्दको भाव सर्लक्क भिडियोमा उतारिएको छ। कोही मित्र हुनुहुन्छ फेरि पनि। हजुर नमस्कार
नमस्ते जोजलपा, म श्यामकृष्ण डङ्गोल धर्मस्थलीबाट सर। सन्चै हुनुहुन्छ सर?
श्यामकृष्णजी। हजुर श्यामकृष्णजी, एकदम ठिक छु म, यहाँलाई कसो छ?
म ठिकै छु सर। म पनि अब कार्यक्रम सुनेर बसिरहेको छु। आज कार्यक्रममा जुन अहिले बजाउनु भएको गीत एकदम मार्मिक लाग्यो सर। अब राम्रो भन्दा पनि एकदम भावुक र मार्मिक छ
हजुर।
आजको गीत। अनि हाम्रो देशको आधा आकाश ढाक्ने आमाहरूको जुन भावुक मार्मिक शब्दहरूको संरचना भएको छ, यो कैलाश घिमिरे सरको शब्द रचनामा जुन गीत आज जुन अहिले नयाँ हजुरले बजाउनु भयो त्यो एकदम मार्मिक र भावुक शब्दमा समर्पित छ। र जुन अनि यो अहिले सज्जा म्यामले जुन यसलाई स्वरबद्ध गर्नुभयो, उहाँको स्वर पनि मिठास छ, अहिले भर्खर सुनि। र यो तपाईँको मलाई यो गीत सुन्दै गर्दाखेरि कस्तो लाग्यो भनेदेखि हाम्रो नेपाल, हामी नेपाली नागरिकहरू यो पञ्चायतकालको अन्त्यपछि तपाईँको अहिले लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दाखेरि दलीय व्यवस्थाका नेताहरूले जुन अहिले हामी देश नेपाल देश र नेपाली जनता नागरिकहरूको लागि केही गर्छु भनेर जुन दलीय व्यवस्थामा जुन अहिले गणतन्त्र लोकतन्त्रसम्म आइपुग्दाखेरि उहाँ यी दलीय व्यवस्थाका नेताहरूले दिएका आश्वासनहरूलाई यी गीतहरू, यी जुन अहिले कैलाश घिमिरेको शब्द रचनाको गीतहरूले अहिले एउटा चुनौती दिएको छ, चुनौती एउटा अर्को इँटा थपिदिएको छ। त्यसको लागि रचनाकार कैलाश घिमिरे सरलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद। र अनि स्वरबद्ध गर्नुभयो सज्जा मैनाली म्यामलाई पनि धेरै धेरै धन्यवाद। गीत एकदम मार्मिक छ।
हजुर हस्
त्यही भन्न चाहिँ यो गीतहरू फेरि यस्ता गीतहरूको शब्द रचनाहरूको गीतको फेरि सिर्जना होस्। कैलाश घिमिरे सरलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र मैले यहाँ वर्णन गर्ने शब्द नै पाइनँ गीत सुन्दै गर्दाखेरि।
हजुर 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 हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जुन अहिले भिजुअल पनि बनेको छ, अनि जुन निर्देशक अनुप सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहिन्छ।
हजुर।
धन्यवाद।
हुन्छ श्यामकृष्णजी, र यहाँलाई पनि यो साथको लागि धन्यवाद व्यक्त गर्छौँ। हजुर, मेचीदेखि महाकालीसम्मको आज शुक्रबारको बसाइमा छौँ। आजको बसाइमा हामीले एउटा गीत यहाँहरूमाझ राख्यौँ, नयाँ गीत हो बालिका, र यो गीतको बारेमा यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। 01400 1724 र 01400 1728 दुईवटा सम्पर्क नम्बर तपाईँका लागि खुल्ला गरेका छौँ। यी नम्बरहरू मार्फत तपाईँ जोडिएर तपाईँका यो गीतसँग सम्बन्धित आफ्ना विचार राख्न सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार, म भैरहवाबाट चन्द्रकुमार दास।
हजुर चन्द्र कुमार दासजी, आराम हुनुहुन्छ?
बहुत आराम।
कार्यक्रम सुन्न पाउनुभयो अथवा पाउनु भएन?
किन नसुन्ने, तपाईँहरूको त प्रोग्राम त यो रेगुलर दुनियाँमा सबभन्दा बढी सुन्ने मान्छे म त हुँ।
सुन्नुभयो। हजुर एकदमै हो। तर कहिलेकाहीँ प्राविधिक रूपमा रेडियो नबजेको अवस्था हुन्छ, त्यसले गर्दाखेरि।
प्राविधिक धेरै धेरै तपाईँको के भयो भने यो 1-1.5 महिना ठुलो वर्षा भएकोदेखि 1-1.5 महिना त फ्रिक्वेन्सी नै थिएन यतातिर।
हजुर, अहिले सुन्नुभयो र अहिले समय थोरै बाँकी छ हामीसँग।
बहुत राम्रो यो बहिनीले गाएको हो, बहिनीले गाएको त अकबरी सुन्नेलाई कसी लाउनै पर्दैन।
हजुर। पर्दैन, सज्जा चौलागाई त्यति प्रतिभावान गायिका हुन्।
यो तपाईँले त झन् त्यसमा चाहिँ अकबरी सुन्ने जलप लाग्यो।
हजुर, धन्यवाद। हजुर,
बहुत गायिकाले जुन शब्दलाई जतिको जोड दिएर पिच अफ साउन्ड भन्छ कि यसलाई, जुन शब्दलाई जसरी बोल्नु पर्ने हो त्यसलाई त्यसै तरिकाले सङ्गीतकारलाई पनि धन्यवाद।
हो, हजुर,
म त बधाई दिन्छु बहिनीलाई, फेरि यसको यिनको उत्तर प्रगति भइरहेको होस्। बहुत राम्रो गाउनुभएछ, बहुत राम्रो।
हजुर हजुर। चन्द्रकुमारजी, अरू केही भन्नु छ गीतको बारेमा? शब्द कस्तो लाग्यो यहाँलाई?
गीतको बारेमा के भनौँ, यहाँ परिचित भनिसकेको छ, भन्न के बाँकी रह्यो।
शब्द कस्तो लाग्यो यहाँलाई? होइन, यहाँले सज्जा चौलागाईको गायकीको प्रशंसा गर्नुभयो, कैलाश घिमिरेले यो शब्द जुन लेख्नुभयो, यो शब्दको बारेमा पनि अलिकति यहाँको प्रतिक्रिया लिउँ न।
बहुत राम्रो, बहुत राम्रो। शब्दको जुन छ यिनले गाउनु पर्ने, जुन ठाउँमा जतिको जोड दिनुपर्ने, जुनले जति घटाउनु पर्ने। अब अर्थ त के अर्थ अनर्थ त जो हुन्छ जसले लगाए पनि हुन्छ। मैले जानेको अनुसार यी बहिनीले बोलेको शब्दहरूको जुन चाहिँ प्रोनाउन्सिएसन जुन तरिका र सङ्गीतकारले पनि त्यसै तरिकाले ठिक ऱ्याङ्कको ट्याङ्क मिलाएछ कि बहुत बहुत राम्रो भयो,
हजुर, सूर्यकान्त सोनावने र कैलाश घिमिरेले गीतमा सङ्गीत गर्नुभएको छ। हजुर,
बहुत राम्रो, बहुत राम्रो। नेपाली जगतमा छन् यस्ता कलाकारहरू के।
हजुर,
हामी के विदेशी भन्दा कम छ त हाम्रो?
छैन छैन, एकदमै कम छैन।
छैन।
हजुर, हुन्छ।
बहुत राम्रो, बहुत राम्रो छ, बहुत राम्रो।
हजुर, हुन्छ, आजलाई छुट्टौँ है त यहाँसँग चन्द्रकान्तजी, धेरै पछाडि यहाँसँग कुराकानी गर्न पायो, खुसी लाग्यो।
ल ल ल, धन्यवाद, ल ल, धन्यवाद, धन्यवाद, बहुत राम्रो, बहुत राम्रो छ, ल धन्यवाद।
हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। हजुर, चन्द्रकुमार दास हुनुहुन्थ्यो। अब भने मैले यतिखेर यो गीतका गीतकार कैलाश घिमिरेज्यू जुन अमेरिकामा हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्ने मैले कोसिस गरेको छु र उहाँसँग पनि हामी यो गीतका शब्दको बारेमा कुराकानी गर्नेछौँ। कैलाश सर नमस्कार।
हजुर हरिराम सर नमस्कार।
कैलाश सर, हामी यतिखेर इमेज एफ.एम. 979 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद धेरै धेरै हरिरामजी।
हजुर, अहिले यहाँको समय के छ, कुन ठाउँमा हुनुहुन्छ?
म अहिले चाहिँ संयुक्त राज्य अमेरिकाको जोर्जिया भन्ने स्टेटको चाहिँ एटलान्टा नजिकै बसिरहेको छु।
हजुर, र आज हामीले यहाँको गीत बालिका को चर्चा गरिरहेका छौँ। गीतको बारेमा मैले गायिका सज्जा चौलागाई र यो गीतको भिडियो जुन यहाँका शब्दहरूलाई न्याय गरेर भिडियो निर्माण गर्नुभयो आफ्नो निर्देशन कलाबाट, अनुप चापागाई उहाँसँग कुराकानी गऱ्यौँ र गीत बजाए पछाडि हामीले हाम्रा केही मित्रहरूसँग प्रतिक्रिया लियौँ। सबै बसन्तीजी हुनुहुन्थ्यो, श्यामकृष्ण डङ्गोल, चन्द्रकुमार दास भर्खरै हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा। उहाँहरू सबैले यो गीतको प्रशंसा गर्नुभयो।
हजुर
अब यहाँलाई मैले सोध्न चाहेको कुरा, यो बालिका जुन गीत यहाँले लेख्नुभयो, यो गीत किन लेखियो त? यहाँबाट अलिकति प्रश्न पारिदिनुहोस् न यो गीतको रचना गर्वको पाटोबाट।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ यहाँलाई चाहिँ जो जसले फिडब्याक दिनुभयो उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो गीतको चाहिँ मैले यो गीत वास्तवमा 2.5 वर्ष अगाडि लेखेको हो। जतिखेर नेपालमा चाहिँ यहाँलाई विदितै छ होला, सबैलाई थाहा भएकै कुरा हो। त्यतिखेर चाहिँ हाम्रो यही कला क्षेत्रमा अथवा चाहिँ खेलकुद क्षेत्रमा भएका एउटा दुईटा घटनाहरू जसरी बाहिर आए ती सत्य थिए कि असत्य थिए भन्ने कुरो थाहा भएन होइन। त्यो चाहिँ अब गर्वकै पाटोमा रहला। अनि त्यसले चाहिँ मलाई एकदमै छोयो। मेरो पनि आफ्ना दुईटा छोरीहरू छन् होइन। अनि अब त्यसपछि अरू कुराहरू अनि त्यसपछिको जुन घटनाक्रम हेर्दै जाने भने अनि हाम्रो समाज, अहिलेको जुन समाज छ अथवा हाम्रो परिवार छ, पारिवारिक समाज भन्नुहोस् अथवा चाहिँ हामीहरूको संस्कृति भन्नुहोस्, सबैले हामीले चाहिँ बच्चाहरूलाई के चाहिँ सिकाउने खोज्यौँ भने हाम्रो स्पेसल्ली हाम्रो छोरीहरूलाई चाहिँ तिमी कमजोर छौ अथवा तिमी चाहिँ पुरुष समानको तिम्रो शक्ति छैन भन्ने जस्तो चाहिँ कुरा अलिकति हाम्रो समाजबाट देखाएको हो कि जस्तो लाग्न थाल्यो मलाई।
हो, तिमी डराउनु पर्छ, तिमीले अगाडि बढ्न सक्दैनौ, तिमी कमजोर छौ भन्ने समाजले सिकाइरह्यो र त्यसको विरुद्धमा यहाँका यी शब्दहरू कोरिए।
र त्यसैले अनि हजुर हजुर हजुर
जो नारी कुनै पनि हिसाबले, बालिका कुनै पनि हिसाबले कमजोर छैनन्, जुन परिस्थिति छ त्यही परिस्थिति अनुसार उनी प्रस्तुत हुन सक्छन् भन्ने भाव चाहिँ यहाँको शब्दमा मैले चाहिँ त्यसरी महसुस गरेँ।
हजुर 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 मैले हजुर मैले अनि त्यही भएर चाहिँ मैले आफ्नो छोरीहरूलाई चाहिँ वास्तवमा म आफ्नो छोरी लगायत सम्पूर्ण छोरीहरूलाई चाहिँ तिमी कमजोर छैनौ, संसार तिम्रो हो, तिमीले चाह्यो भने सृष्टि रोक्न सक्छौ भन्ने एउटा चाहिँ भावको आफूलाई भाव आयो र त्यही भावलाई मैले शब्दमा प्रकट गरेँ। अब र अनि त्यसलाई चाहिँ हाम्रो मैले चाहिँ मुम्बईमा हाम्रो श्रीकान्त सोनावानी भन्ने हुनुहुन्छ, उहाँ मेरो एकजना साथी, उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, उहाँले यसलाई सङ्गीत भर्नुभयो, उहाँ र म मिलेर संयुक्त रूपमा सङ्गीत भर्यौँ र अनि त्यसलाई चाहिँ उहाँले कम्पोज पनि गर्नुभयो, पहिला कम्पोज गर्नुभयो अनि सङ्गीत गर्नुभयो। त्यसपछि यसलाई चाहिँ हाम्रो सज्जा बहिनीले साह्रै मेहनत गरेर गाउनुभयो र यसमा थुप्रै मान्छेहरूको इन्भल्भमेन्ट छ। हाम्रो सङ्गीतकार राजेश भाइले यसलाई चाहिँ
रेकर्ड गर्नुभएको छ।
कोअर्डिनेसन गरिदिनु भयो, एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
र अनि यो सबै कुरा गरिसकेपछि अब यसलाई चाहिँ एउटा भिजुअलाइजेसन गर्नु पर्यो भनेर चाहिँ अनि हामीले कुरा गर्दै जाँदा हाम्रो अनुप चापागाईजीसँग मेरो भेट भयो अनि उहाँले पनि यो गीत मन पराउनु भयो र उहाँले जुन कन्सेप्ट दिनुभयो त्यसलाई पनि मैले त्यो चाहिँ साह्रै राम्रो कन्सेप्ट दिनुभयो। र अनि एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ यसमा मेरो छोरी, आफ्नै छोरीले ल म गर्छु बाबा, यो चाहिँ एकदमै सन्देशमूलक समाजमा एउटा सन्देश दिने खालको गीत छ, म आफू गर्छु भन्ने उनले पनि इन्ट्रेस्ट देखाइन् होइन।
हजुर, मना घिमिरे नानुको पनि हामीले निकै चर्चा गऱ्यौँ अनुपजीसँग।
र
हजुर,
हजुर हजुर, यो ओभरअलमा चाहिँ यो सबैजनाको उत्तिकै यसमा चाहिँ मैले शब्द लेखाएँ, एउटा भ्युज मात्रै हो शब्द चाहिँ होइन, तर त्यसलाई फलाउने फुलाउने काम गर्ने जुन टिम छ नि उहाँहरू सबै नै सबैको जिम्मेवारी उहाँले यसरी जिम्मेवारी वहन गर्नुभयो, त्यसको निम्ति धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु। र आशा छ यो गीतले चाहिँ कमसेकम एक दुईजना छोरीहरूलाई चाहिँ म बलियो छु, म पनि एउटा शक्ति हुँ भन्ने मात्रै पनि अनुभूति हुन पायो भने यो गीतको मैले सफलता ठान्नेछु।
पक्कै पनि हजुर त्यो अनुभूति पाउनुहुनेछ हाम्रा बाल बालिकाहरूले।
यो भ्युज
यो गीत जसले सुन्नुहुन्छ, यहाँले आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ बालबालिकालाई सुनाऊ भनेर यहाँले जुन जोड दिनुभएको छ, अभिभावकले जसले सुन्नुहुन्छ उहाँले आफ्नो घरमा बालिकाहरूलाई विशेष गरिकन जसरी यहाँले भन्नुभएको छ, मैले पनि मेरो छोरीलाई सुनाएँ यो गीत जुन सार्वजनिक भएकै दिन, र उनीमा पनि एउटा ऊर्जा यो गीतले पक्कै पनि थपेको छ।
हजुर हजुर
यसरी नै हामीले हाम्रा सबै छोरीहरू बालिकाहरूलाई यो गीत सुनाउनु जरुरी छ र तिमी कमजोर छैनौ, तिमीले चाहेको खण्डमा जुनसुकै परिस्थितिमा जुनसुकै रूपमा पनि प्रस्तुत हुन सक्छौ, धरतीलाई रोक्न सक्छौ भन्ने चाहिँ जुन एउटा बालिकालाई भित्रैदेखि ऊर्जा दिने खालको शब्द रहेका छन्। यो गीतले भोलिका दिनमा बालबालिकाहरू हामी सक्षम छौँ, हाम्रो लागि हामी आफै सक्षम छौँ, पुरुष प्रधान छ हाम्रो समाजमा, हामी बालिका पनि कम छैनौँ भन्ने यो सन्देश चाहिँ यो गीतले पक्कै पनि दिनेछ कैलाश सर।
हजुर हजुर, हामीले सबैले त्यही आशा गरेका छौँ होइन। अब हेरौँ, अब त्यो त समाजले यसलाई कसरी अगाडि लान्छ होइन। अनि त्यो अब हामीले आफ्नो सबैले गर्ने आफ्नो आफ्नो ठाउँबाट गर्ने सक्ने नै हो, त्यसमा चाहिँ हामी अनवरत रूपमा लागिरहेका छौँ, हेरौँ।
हो हजुर। र अब यो गीत आइसके पछाडि यहाँले चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट, श्रोताहरूबाट?
अब यो गीत हामीले रिलिज गरेको आज 3 दिन भयो होइन। अब यो गीत चाहिँ अब जो उहाँ जसले हेर्नुभएको छ, जसले सुन्नुभएको छ, उहाँहरूबाट मैले एकदमै राम्रो सकारात्मक फिडब्याक पाएको छु। अनि स्पेसली हाम्रो जुन गीतले भनेको छ नि, म जुन चाहिँ गीत चाहिँ बालिका भनेको छोरीहरूमा केन्द्रित गीतमा चाहिँ र स्पेसली मैले आमाहरूबाट चाहिँ अझ धेरै चाहिँ रेस्पोन्स पाएको छु। मैले आज भर्खरै हेर्दै जाँदाखेरि चाहिँ एउटा कमेन्ट भेटेको थिएँ, यस्तो योभन्दा अगाडि हामीले धेरै रोइलाका गीतहरू गायौँ, रोइलो गऱ्यौँ, तर चाहिँ यो गीतले चाहिँ एउटा ऊर्जा दिन्छ भनेर चाहिँ एकजना भन्नुभएको रहेछ यो कमेन्टमा। मलाई चाहिँ एकदमै, अनि म आफूलाई चाहिँ एकदमै खुसी लाग्यो, खुसी मैले आफूलाई चाहिँ एकदमै त्यसले मलाई एकदमै धेरै खुसी दियो होइन। अनि मैले अब सबैजनाले एकदमै यो चाहिँ हामीलाई चाहिन्थ्यो, समाजलाई चाहिँदैन, समाज यो अहिलेको सामाजिक परिस्थितिमा यो गीत एकदमै आवश्यक थियो र अनि तपाईँले यो गीत चाहिँ ल्याउनु भयो भनेर चाहिँ कतिजना धन्यवाद पनि दिनुभयो है। त्यो यसको निम्ति म चाहिँ अब सम्पूर्ण टिममा चाहिँ एकदमै टिमप्रति चाहिँ एकदम गर्व गर्छु।
हजुर, र साँच्चै नै प्रवासमा रहेर पनि नेपालको परिस्थितिलाई बुझेर नेपालका विशेष गरिकन छोरीहरूको बालिकाहरूको मनस्थितिलाई मध्यनजर गरेर यहाँले जुन एउटा ऊर्जावान गीत लेख्नुभयो त्यो साँच्चै नै प्रशंसनीय छ, सराहनीय छ र भोलिका दिनमा पनि यहाँका कलमहरूबाट यसरी नै उत्प्रेरणा दिने खालका, जागरण ल्याउने खालका गीतहरू सृजित हुनेछन् र यसरी नै हामीले चर्चा गर्न पाइनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। कैलाश सर, यहाँलाई भोलिको दिनको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद राम सर।
र अमेरिकाको व्यस्त दैनिकीबाट त्यहाँ त दिन भएको छ, हामी रातमा छौँ होइन, यो व्यस्त समयबाट पनि हामीसँग जोडिएर यति समय र यो गीतको बारेमा अझ हाम्रा मित्रलाई प्रश्न पारिदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धन्यवाद।
हजुर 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 हजुर, जुन यहाँले चाहिँ त्यो गीतको महत्त्व बुझेर आफ्नो प्रोग्राममा चाहिँ स्थान दिनुभयो र अनि हाम्रो टिमको मेम्बरहरूसँग यहाँले चाहिँ जुन कुराकानी गर्नलाई चाहिँ हामीलाई अवसर दिनुभयो, त्यसको निम्ति यहाँ लगायत यहाँको टिम, यहाँको संस्था सबैलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, र यो गीतको यहाँले सफलताको कुरा गर्दाखेरि दुईजना बालिका मात्रै उत्प्रेरित भयो भने पनि यसको सफलता मान्नेछु भन्नुभयो। यो गीतले धेरै हाम्रा बालिकाहरूलाई उत्प्रेरणा मिलोस् र गीतको सफलताको लागि पनि हाम्रो तर्फबाट हार्दिक शुभकामना।
हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद फेरि पनि।
हजुर हजुर, हुन्छ, आजलाई छुट्याउँ है त यहाँसँग।
ल हजुर, हस्, यहाँलाई शुभरात्रि।
हस्, र यहाँलाई शुभ दिन।
हस्, धन्यवाद।
हजुर, हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हजुर मित्रहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ। कैलाश घिमिरे यो गीतका गीतकार हुनुहुन्छ र अमेरिकामा हुनुहुन्छ र उहाँले लेख्नुभएको गीत। र अब अलिकति केही प्रतिक्रिया लिन्छु। कैलाश घिमिरेले आफ्नो फेसबुकमा गीतको लिङ्क पोस्ट गर्दै लेख्नु भएको छ, बालिका एउटा आशा बोकेको गीत सुन्नुहोला, हेर्नुहोला, छोरीहरूलाई सुनाउनु र देखाउनुहोला अनि जति सक्दो धेरै माझ पुर्याउनु हुन मद्दत गर्नुहोला भन्नुभएको छ। र उहाँको यो पोस्टमा धेरै कमेन्टहरू, प्रतिक्रियाहरू आएका छन्। श्याम शर्माले लेख्नु भएको छ, गीत जति मार्मिक छ त्यति साङ्केतिक पनि छ। गीतका शब्द सूक्ष्म छन्, दृश्याङ्कन बेजोड र त्रुटिविहीन छ। शब्द र दृश्यका पछाडि कथा सरल र शक्तिशाली छ। मन्दिरमा पूजा गर्न गएकी बालिकाले आफ्नो शरीरप्रतिको अधिकारको दावी गर्न दैवी शक्ति ग्रहण गरेको वा त्यसको कल्पना गरेको जस्तो देखिने कथाको विकास हुने क्रममा कथानक, शब्द र दृश्यहरू सबै मिलेर त्यो सारलाई बेजोड सामाजिक सन्देशका रूपमा पनि प्रस्तुत गरेका छन्। आशा छ धेरैभन्दा धेरै श्रोताले यो गीत सुन्नेछन्, बुझ्नेछन्, सेयर गर्नेछन् र यसको अर्थ र मर्मबारे पनि सम्बद्ध गर्नेछन् भनेर श्याम शर्माले आफ्नो प्रतिक्रिया लेख्नु भएको छ। त्यसैगरी गायिका तथा सङ्गीतकार बबिना भट्टराईले आफ्नो प्रतिक्रिया लेख्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा दर्बिलो र गर्विलो सिर्जनाको उपस्थिति भएको छ। यो उपस्थिति जरुरी थियो र यसको महत्त्व धेरै नै रहेको छ। छोरीहरूमाथि हुने गरेका विभिन्न किसिमका घटनाहरू यावत नै छन्। भर्खरै मात्र पनि डाक्टर मौमितामाथि घटेको घटनाले मुटु छिया छिया भएको बेला यो सिर्जनाले एउटा मलमको काम अवश्य गर्नेछ, साथै छोरीहरूलाई साहसी र स्वाभिमानी बन्न प्रेरित गर्नेछ भन्ने विश्वास रहेको छ भनेर लेख्नु भएको छ। र अन्त्यमा उहाँले यो सृजनामा जोडिनुहुने कैलाश घिमिरे सर, सज्जा चौलागाई बहिनी, मना घिमिरे नानु, अनुप चापागाईजी लगायत सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु भनेर आफ्नो प्रतिक्रियालाई विराम लिनुभएको छ। त्यसै गरिकन थुप्रै प्रतिक्रिया, राम्रा प्रतिक्रियाहरू यो गीतमा प्राप्त भएका छन्। यो गीत साँच्चै नै एउटा ऊर्जावान गीत बनेको छ। यो गीतका शब्दहरूले बालिकाहरूलाई एउटा उत्प्रेरणा दिएको छ। धेरै प्रतिक्रियाहरू गीतमा आएका छन्, युट्युबको लिङ्कमा पनि आएका छन्, कैलाश घिमिरेले राख्नुभएको फेसबुकको लिङ्कमा पनि आएका छन्। तारा अधिकारी लेख्नुहुन्छ, आहा, हार्दिक हार्दिक बधाई एवं शुभकामना छ बहिनी अनि सम्मिलित सबैलाई भनेर भन्नुभएको छ। यसरी यो गीत भर्खरै सार्वजनिक भएको छ, एउटा सन्देश बोकेर यो गीत आएको छ। यो गीत यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यदि हामीले चर्चा गरिसके पछाडि यहाँले युट्युबमा यो गीत हेर्नको लागि यहाँले आमा क्रिएसनको युट्युब च्यानलमा गएर बालिका यो गीत हेर्न सक्नुहुन्छ र यो गीतको सफलताको हामी पनि शुभकामना व्यक्त गर्छौँ। यहाँहरूले हेरेर सेयर गरिदिनु होला। र युट्युबमा सर्कुलक्स नामबाट एउटा प्रतिक्रिया आएको छ, एउटा सशक्त बलियो भाव पक्षको उत्कृष्ट सिर्जना, आहा, साङ्गीतिक युनिटमा आबद्ध सबैलाई बधाई अनि शुभकामना भन्नुभएको छ। थुप्रै प्रतिक्रिया छन्, सबै हामी समेट्न सक्दैनौँ। हुन्छ, आज हामीले यहाँहरूसँग जोडिएर विशेष गरिकन हाम्रै नारी, हाम्रा बालिकाहरूलाई एउटा ऊर्जावान बनाउने एउटा उत्प्रेरणामूलक र आवश्यकता अनुसार बालिका जुनसुकै रूपमा पनि प्रस्तुत हुन सक्छिन् भन्ने सन्देशमूलक गीतको बारेमा चर्चा गऱ्यौँ। यहाँहरूले हामीलाई सुनेर साथ दिनुभयो र यो गीतको बारेमा प्रतिक्रिया दिनुभयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्छौँ। कैलाश घिमिरेज्यू लगायतको सम्पूर्ण टिमलाई यो गीतको सफलताको लागि शुभकामना व्यक्त गर्छौँ। र जाँदा जाँदै कैलाश घिमिरेज्यूको यस्ता धेरै राम्रा गीतहरू छन् र आमा सम्बन्धी पनि एउटा असाध्यै मिठो गीत रहेको छ र जुन गीतको थोरै भए पनि हामी मित्रहरूलाई सुनाएर जान्छौँ र आमाको महत्त्व साँच्चै नै महत्त्वपूर्ण छ र आमाको बारेमा लेखिएको यो गीतमा लावणी चक्रवर्तीको स्वर, राजेश थापाको सङ्गीत र कैलाश घिमिरेको शब्द रहेको छ। यो बालिकाको चर्चा पछाडि आमाको भावको यो गीत यहाँहरूमा आज राख्दै आजको लागि भने मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।